सबैलाई शुभ बिहानी, शुभ प्रभात, गुड मर्निङ। वाहेको जयमा सेवा स्यामना सेवा र सबैलाई ढोक बिहा होइन। म चाहिँ अहिले कामबाट फर्क्दैछु। यहाँ चाहिँ बिहानको ठ्याक्कै 8:45 गएको छ। आजको काम चाहिँ म अर्को ठाउँमा थियो होइन। म चाहिँ कामसाम सकाएर बसबाट झरेर सुई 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 हिँडिरहेको छु। अनि त्यसपछि हिजो पानी परिरहेको थियो, छाता लिएर गएको थिएँ। छाता चाहिँ मैले उमै बिर्सिरहेको छु। अनि त्यसपछि ज्याकेट स्याकेट पनि लाएर गएको थिएँ। अनि भरि बोरा छ टक्क बोकेर आएको छु होइन। अगाडि बाटो चाहिँ यस्तो छ। तर अहिले चाहिँ कस्तो भने घामसाम लागेर अनि बाइक दिन यस्तो खुल्ला भएको छ क्या, यस्तो छ होइन। उनले पनि लास्टै रमाइलो भएको छ, चकिलो भएको छ दिनहरू होइन। ट्र्याक लाग्छ अनि के छ तपाईँहरूको हालखबर होइन साथीभाइहरू। कामले पनि लास्टै गाँडगुले नै बनाउँछ। अब के गर्नु, काम त गर्नु परि नै हाल्यो। त्यो काम गर्नु भनेरै आएको हामी होइन, त्यो काम गर्नु भनेरै हामी नेपालबाट आएको। एउटा साइकलमा एउटा जापानिज गइदिएर स्याहार एउटा चाहिँ उताबाट साइकलबाट क्रस गरेर गइदिएर अनि म चाहिँ सुई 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 हिँडिरहेको मोटर बाइकमा होइन। यस्तै छ अब के गर्नु, अब काममा त जानै पऱ्यो, काम त गर्नै पऱ्यो, दाम त कमाउनै पऱ्यो। दाम कमाएन भने माम आउँदैन होइन। यस्तै छ हालखबरहरू होइन। अहिले चाहिँ टेम्परेचर यो यत्तिको टेम्परेचर जस्ट ठिक्क छ क्या, यत्तिको भए चाहिँ लास्टै चिल हुन्थ्यो। अहिले फेरि लुगा पनि म चाहिँ झर्नु लाग्छ, लन्द्रेङ लन्द्रेङ टुक्ने भएछ। फेरि यो जाडोमा चाहिँ फेरि लास्टै जाडो छ क्या म्या टुक्ने जापान होइन। गर्मीमा चाहिँ फेरि त्यस्तै गर्मी। अब म्या टुक्ने गर्मीले मान्छे गाँड गुलेली बनाउँछ। के गर्नु अब, गाँड गुलेली बनाए पनि काम त गर्नै पर्यो होइन। म यहाँबाट अब ट्याक्क बाटो क्रस गर्छु यता ल। म यहाँबाट ट्याक्कै बाटो क्रस गर्छु होइन। त्यस्तो भन्नाले तपाईँले रोकिदिन्छ अरिगातो बुझाइमस् बाटो साटो क्रस गरेँ होइन। म ट्याक्कै यहाँबाट लाएर यस्तो गरेर हिँड्नु पऱ्यो। यो टुक्ने यो चाहिँ यस्तो ल्याङ्गडो क्या, यस्तो ल्याङ्गडो होइन। त सबै खसे पनि चाबी चाहिँ खस्नु भएन होइन। चाबी खस्यो भने चाहिँ फेरि लास्टै ल्याङ हुन्छ नि त। अनि के छ अनि ल अब गफसफ गर्दै जाउँ। के छ तपाईँहरूको हालखबर? यता म चाहिँ साथी नै भयो माका डक्स यो यस्तो गर्नु कि के हो होइन। ल मैले अहिले टक्क व्यवस्थापन चाहिँ गरेँ होइन। तर पनि अहिले लन्द्रङ लन्द्रङ झरिहाल्छ हिँड्दै हिँडेको तालमा होइन। अनि हिजो चाहिँ यहाँनिर डेन्जर पानी परेको थियो, किनभने अहिलेसम्म यी पानीहरू अझैसम्म चाहिँ रोडहरू चिसै छ अहिलेसम्म होइन। त्यही भएर क्लिन टप भएको छ क्या ऊ पनि। के अरे यो रोडहरू यताउता यहाँको वेदरहरू एकदमै दामी होइन, चिसो चिसो भएको छ, ठिक छ। योमा खसे खसे भएर ऊ हो। अनि के छ तपाईँहरूको हालखबर? सबैजना आराम कुशल मङ्गलै हुनुहुन्छ होला होइन। अनि सबैजना आफ्नो कार्य व्यस्ततामा काम कार्यमा सबैजना लागिरहनु भएको होला। आज चाहिँ तपाईँहरू पनि सन्चै आराम कुशलै सकुशल भएर नै सबैजना ठिकठाक हुनुहुन्छ होला होइन। म त अभियसली ठिकठाक हुने भइहालेँ। ठिकठाक भएर रातभरि काममा गएर चाहिँ होइन ट्याक्क अनि पैसा चाहिँ हानै हानै गर्नुपर्ने छ नि त। त्यही भएर यसको लागि चाहिँ के हो भने सबै कुरा मेन्टल्ली हेल्थली होइन सबै कुराहरूमा चाहिँ के हुनु पऱ्यो भने एउटा स्वस्थ हुनु पऱ्यो क्या। स्वस्थ भयो भने मान्छेले कामसाम गर्नु सक्यो होइन। खतरा गाडी ल दामी चिटिक्क परेको गाडी, कामसाम गर्नु सक्यो, मेन्टली फिजिकली सबै कुराहरूमा फिट एन्ड फाइन भयो भने होइन काम पनि गर्न पनि सकिन्छ। त्यसपछि महिनापछि रोगकोडा गर्न पनि मजा आउँछ। अरे क्या फर्के होइन, साँच्ची हो।
यहाँबाट ट्याक्क लाएर ओहो कस्तो दामी यार, यतिको वेदर सही मजाको हो क्या होइन। अनि त्यसपछि अहिले ठिक्क ठिक्क हावा चाहिँ चलिरहेको छ, सिरिरिरी हावा चाहिँ चलिरहेको छ, तर यतिको हावाले त एकदमै रमाइलो हुन्छ। तर के हो भने यस्तो अब हावा चल्दा चाहिँ होइन, यो अहिले साकुरा फुलको सिजन भयो क्या। यो साकुराको फुलको सिजनको बेला चाहिँ तपाईँको यो साकुरा सल्ला यसको यो फुलहरूको भित्रको त्यो परागहरू चाहिँ क्या त्यो हावामा उडेर एकदमै एलर्जी बनाउँछ। त्यसले चाहिँ आँखा फुल्ने, अनि त्यसपछि हाच्छिउँ आउने, नाकबाट सिँगान बग्ने होइन। यसलाई चाहिँ खाफुन्स्यो भन्छ होइन जापानिजमा चाहिँ। यसले चाहिँ लास्टै लास्टै गाह्रो बनाउँछ यसले चाहिँ। अगाडि ट्याक्क म आइपुगेँ होइन। अब यहाँबाट म फेरि रोड क्रस गर्नुपर्ने हुन्छ होइन। रोड क्रस गरेर पारी गरेर म तपाईँलाई फेरि टु बी कन्टिन्यू दिन्छु है त। ल ल म फेरि रोड क्रस गरेर म आइसकिसकेँ होइन। अनि त्यसपछि त्यो यो खापुन्स्यो भनेको चाहिँ अहिले त्यस्तो यस्तो चाहिँ जुन जुन यो जापानमा छ क्या खापुन्स्योले चाहिँ त्यस्तो बनाउँछ होइन। अनि यसको उपचारहरू चाहिँ के हुन्छ भने घरमै अब त्यही हो, मास्क सास्क लाएर हिँड्ने, फेस मास्क, फेसियल, चस्मा लाएर हिँड्ने होइन, बाहिरतिर खासै धेरै नहिँड्ने, यस्तै यस्तै हो यसको उपचारको विधि भन्ने चाहिँ। अब तातो पानी खाने, अनि त्यसपछि आफ्नो हेल्थको केयर गर्ने। त्यो गरेन भने चाहिँ यसले चाहिँ लास्टै गाह्रो बनाउँछ क्या। छिनछिनमा हाच्छिउँ आएको आएकै आँखा चिलाउनु थालेपछि त फेरि नन स्टप अब महाकाल इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन भने त्यस्तो हुन्छ होइन। यहाँबाट फेरि एउटा बाटो क्रसिङ गर्नुपर्ने हुन्छ यहाँनिर होइन। ठ्याक्कै म क्रसिङ गरेर यो सेतो घर छ नि, यो सेतो घर यसको छेउबाट जान्छु। यो सेतो घर चाहिँ ठ्याक्क के को हो भने यो चाहिँ घरपालुवा जनावरहरू, कुकुर बिरालो इत्यादिको हो यो चाहिँ होइन। यहाँ चाहिँ उनीहरूको हेल्थ चेक गर्ने, उनीहरूले चाहिँ अब मेडिसिनहरू भ्याक्सिनहरू दिने हो यो चाहिँ होइन। अनि त्यसपछि यहाँ चाहिँ महिना महिनामा लिएर हुन्छन् ऊहरू होइन। म यहाँबाट फेरि ट्याक्कै बाटो क्रस गरेँ है, ट्याक्कै बाटो क्रस गरेर यसकै छेउबाट म यताबाट यता आएँ होइन। अनि त्यसपछि बाटो यस्तो गरेर म चाहिँ ट्याक ट्याक हिँडिरहेको छु। बाहिर चाहिँ गर्मी सर्मी छ, अहिले चाहिँ यत्तिको चाहिँ ठिक्क छ क्या। ल फेरि एउटा गाडी आयो ट्याक्कै यहाँबाट स्वाट्ट कट्यो होइन। यो चाहिँ यताको चाहिँ स्कुल हो, फेरि यताको चाहिँ स्कुल हो होइन। ट्याक्कै स्कुलको चाहिँ स्टुडेन्टहरू चाहिँ भर्खर जाँदै थियो, मलाई चाहिँ नि तिनीहरूलाई देखाउन चाहिँ लाज लागेर होइन, त्यो चाहिँ नदेखाइकन सुई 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 हिँडिरहेको हो, लन्द्रङ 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 हिँडिरहेको छ यो तेर्सो रोडमा हो। यताको चाहिँ यो चाहिँ स्कुल हो। यहाँ चाहिँ हाम्रो चाहिँ के अरे प्लस टूसम्म, प्लस टू होइन लगभग 10सम्मको जस्तो हो स्कुलहरू, तर एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन होइन। र योमा चाहिँ कस्तो हुन्छ भने दामी छ स्कुल पनि। यसको चाहिँ अगाडिपट्टि छ, यसको फ्रन्ट भ्यू चाहिँ होइन, उतापट्टि के अरे गेट चाहिँ उतापट्टि छ र चाहिँ मलाई अस्ति भर्खर थाहा भएको। अनि यहाँ चाहिँ धनुकाँड खेल्ने प्र्याक्टिस गर्छन् क्या यहाँ चाहिँ, योमा चाहिँ धनुकाँड सनुकार खेल्ने प्र्याक्टिस गर्छन् त्यहाँनिर छ। म जहिले पनि बेलुका काममा जाँदाखेरि त्यहाँनिर चाहिँ प्र्याक्टिस गरेर हुन्छन् होइन। ल यहाँनिर साकुरा फुल्दैछ, साकुरा पनि आडु आडु जस्तो हुन्छ यो पैँयु। ल यहाँहरूमा बुबेको जस्तो सल्लाहको छ यहाँनिर चाहिँ होइन। त्यहाँनिर रहेछ, मैले याद पनि गरेको थिइनँ। अनि त्यसपछि यहाँबाट फेरि अर्को बाटो आउँछ, एउटा बाटो आउँछ रोड क्रस गर्नुपर्ने। त्यसपछि रोड क्रस गरेर त्यसको स्टप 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 गरेर चाहिँ आउँछ होइन। आज फेरि यो नाटक नै सिनेमा त जान्छु ल, नाटक यो जापानमा है। म पहिला रोड क्रस गर्छु त ल यहाँबाट। यो जापान आएपछि चाहिँ मेरो है के समस्या भएको छ भने नि, चाया मलाई यस्तो पर्ने यार, यस्तो पर्ने, जति नुहाए पनि चाया पर्ने क्या। किनभने अब कस्तो हो, काममा पनि अब त्यही हुन्छ नि त, काममा पनि टोपी लाउनु पर्ने हुन्छ। अनि बाहिर यस्तो चिसो हुन्छ, बाहिर पनि टोपी लायो, त्यो भएर होला क्या चायाले चाहिँ पुरै मौलाएर नि मा टोक्ने, एकचोटि सरसर कनायो भने त बुरुरु आउँछ क्या सेतो सेतो चायाहरू। अब के गर्ने, चिलाउँछ त्यस्तै। त्यही पनि बाल दिन्न नि म फेरि, त्यस्तोलाई बाल दियो भने फेरि चाया उल्टै चायाले हेप्छ क्या होइन। रोड अगाडिको चाहिँ यस्तो छ ट्याक्क लाएर होइन, कस्तो दामी आयो भ्यूहरू पनि ट्याक्क लाएर सही। अनि त्यसपछि नेपाल अहिले के चलिरहेको छ हौ यार, नेपालमा यार, नेपालको आर्थिक गतिविधिहरू के भइरहेको छ हौ? सेयर बजार अब एक दिन हरियो बल्छ हुन्छ, फेरि कहिलेकाहीँ म यसो हेर्नु त हिँडिरहेको हुन्छु, एक दिन हरियो हुन्छ, 3 दिन चाहिँ फेरि रातै हुन्छ। ल अब चाहिँ बढ्छ कि है सेयर मार्केट यताउता भन्ने आश हुन्छ होइन, फेरि उही फुलित्तै घटिहाल्छ। अब अरू के छ हौ, सुनको भाउ के साह्रो बढेको यार, सुनको भाउ पहिले जमानामै किनिराख्नुपर्छ, अलिअलि किनिराख्नु पर्ने रहेछ, किनिएन। अहिले 170 कि 180 कति पुर्किरहेको थिएँ, डेन्जरै बढ्यो यार सुनको भाउ पनि। सुनको भाउले आकाशियो, अब पहिला किनिएन, अब अहिले किन्नु पर्ने थिएछ भन्ने लाग्छ। त्यही यो सही टाइममा चाहिँ सही काम गरेन भने चाहिँ पछुताइन्छ भनेको यही हो। ल तपाईँहरूसँग गफ गर्दा गर्दै म त फेरि मेरो अपार्ट नै आइपुगिसकेको छु। हामी बस्ने अपार्ट चाहिँ यही नै हो होइन, यो हो, मैले तपाईँहरूलाई पहिला पनि देखाएको छु होइन, बस्ने अपार्ट चाहिँ यो। अनि त्यसपछि यहाँबाट म यता जान्छु होइन, यता गएर ट्याक्क ट्याक्क यसरी सुई सुई रातभरि जोतिएर लुई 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 हिँड्दै आइयो। अब आएर ए यसरी आइपुग्यो, यो गतिमा आइपुग्यो घर। अब भात खाने, भात खाएर सुत्ने। ल म आइपुगेँ है त, बाई बाई।